दलाली भन्छु म तिनीहरूलाई। तिमी कोरियोग्राफरमा बस, चाहिँ नाम चाहिँ मेरो राख्छु डिरेक्टरमा भन्नेहरू मलाई मौका पनि आए, धेरै आए, मैले तर त्यस्तो काम गरिनँ। खेताला राखेर कोरियोग्राफर राखेर अरूले गरेको काममा निर्देशन भनेर जसले राख्छ नि उसले निर्देशन गरेर खान सक्दैन, कहिले नि गरी खान सक्दैन।
कहिले पनि गरी खाँदैन।
उसले चाहिँ कहिले नि गरी खान सक्दैन। उसले चाहिँ अरूलाई किनेर कतिन्जेल किन्छ भने, कति समय किन्छ, कतिवटा भिडियोमा किन्ने।
दर्शकवृन्द नमस्कार, म्युजिक डायरी नेपाल च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी गीत सङ्गीत क्षेत्रका यस्ता एकजना हस्तीसँग कुरा गर्दैछौँ जो चाहिँ नि खास गरी म्युजिक भिडियो निर्देशनमा उहाँको धेरै राम्रो ख्याति छ। उहाँ लामो समयदेखि म्युजिक भिडियो निर्देशनलाई मुख्य व्यवसाय बनाएर उहाँ अगाडि बढिरहनु भएको सर्जक हुनुहुन्छ र चलचित्र क्षेत्रमा पनि उहाँको त्यतिकै योगदान छ। उहाँले पूर्व समयमा केही चलचित्रमा सहायक निर्देशकको रूपमा काम गर्नुभएको थियो भने भर्खरै उहाँले एउटा नयाँ चलचित्र जो रिलिज हुने तयारीमा छ, चलचित्रको नाम हो जेसुकै होस्, त्यसको निर्देशन गर्नुभएको छ र यही म्युजिक भिडियो र रिलिज हुन लागेको जेसुकै होस् चलचित्रको सन्दर्भमा आज हामी उहाँसँग कुरा गर्दैछौँ। स्वागत छ उमेश सर तपाईँलाई म्युजिक डायरी नेपाल च्यानलमा।
नमस्कार, धन्यवाद। यति बेला म्युजिक डायरी युट्युब च्यानल हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण आदरणीय नेपाली मनहरूलाई उमेश गुरुङको साङ्गीतिक अभिवादन भन्न चाहन्छु।
अनि तपाईँको चलचित्रको नाम जेसुकै होस् भनेर राख्नु भएको छ। यो जेसुकै होस् भनेको चाहिँ अलिकति नकारात्मक जस्तो लाग्छ सुन्दाखेरि, यो कस्तो के हो यो?
एकदम सही हो, तपाईँले जे भन्नुभयो त्यो एकदम सही हो। तर भन्ने कुरा आउँछ फेरि त्यहाँ, होइन? सुन्दाखेरि झट्ट नकारात्मक टाइपको सुन्ने नै हो, सुन्दाखेरि नकारात्मक सुने पनि तर चलचित्रले एकदम ठिक उल्टो सकारात्मक म्यासेज दिने हामीले प्रयास गरेका छौँ। चलचित्रको नाम चाहिँ जेसुकै होस् भनेर हामीले नकारात्मक सुन्दाखेरि तर चलचित्रले चाहिँ सकारात्मक म्यासेज सम्पूर्ण नेपाली दर्शकहरूले जसले फिल्म हेर्नुहुन्छ उहाँहरूले पाउनुहुनेछ। जस्तो एउटा टिनेजदेखि लिएर तपाईँको चाहिँ भनौँ न हरेक क्षेत्र वर्ग हरेक उमेरका चाहिँ मानिसहरूको लागि चलचित्र जेसुकै होस् एकचोटि हेर्नै पर्ने मुभी बनेको छ। कुनै पनि वर्गको, धर्मको र उमेरको मान्छेहरूले, व्यक्तिहरूले हेर्दाखेरि चाहिँ चलचित्र ए कुनै न कुनै ठाउँमा चाहिँ ए यो चाहिँ यहाँनिर मलाई मिल्यो, यहाँनिर यो कथा चाहिँ मसँग जुत्यो, यहाँनिर चाहिँ ठ्याक्कै मलाई मसँग मेल खायो भन्ने टाइपको आवाज चाहिँ उहाँले गर्नुहुनेछ।
खास यसले भन्न खोजेको जिस्ट एकदम थिम चाहिँ के हो यो चलचित्रको सर्टकटमा, यसले कस्तो खालको टाइपको सन्देश दिन्छ?
प्रश्न एकदम राम्रो हो, तर यसको प्रश्नको उत्तर मैले ठ्याक्कै दिन मिल्दैन यति बेला। आदरणीय दर्शक महानुभावहरू माफ गर्नुहोस्, किनभने करोडौँ लगानी गरेर फिल्म तयार बनाएको हुन्छ। सबै फिल्मको सबै कुरा यही हो, यस्तै छ भन्ने बित्तिकै
होइन, दिन खोजेको सन्देशको चाहिँ एउटा
दिन खोजेको सन्देश चाहिँ एउटा चाहिँ जस्तो हुन्छ नि, मान्छे जिन्दगीदेखि हरेस खाएर तनाव हुन्छ नि, एउटा जेसुकै होस् भनेर ए मरिलाने जिन्दगी हो जेसुकै होस् भनेर जुन किसिमको एउटा जिन्दगी दिएर हरेस खाएर जेसुकै होस् भनेर जुन हात सेलेन्डर गरेर उठिरहेको यो अवस्था हुन्छ नि, कुनै मान्छे ड्रग्समा परेर जेसुकै होस् भन्ने टाइपको, कुनै मान्छे दुःख पाएर जे गर्दा नि चाहिँ होइन राम्रोसँग चाहिँ पैसा कमाउन नसकेर, नाम कमाउन नसकेर, जिन्दगीमा उपलब्धि गर्न नसकेर जो मान्छे जब जब थकित कुनै पनि क्षेत्रका मान्छेहरू थकित अवस्थामा बिग्रिएर हुन्छ नि, म जेसुकै होस् भन्ने टाइपको मान्छेहरूलाई चाहिँ सुधार्ने मुभी हो।
ए अच्छा, भनेपछि जेसुकै होस् भनेर चाहिँ खुट्टा तान्नु हुँदैन, एउटा हिम्मत राखेर सकारात्मक भएर अगाडि बढ्नुपर्छ। दुःख सुख भन्ने कुरा, तनाव भन्ने कुरा जीवनमा भइहाल्छ भन्ने किसिमको एउटा सन्देश।
यस, र त्यो दुःखलाई सुखतिर कसरी हामी अगाडि बढ्न सकिन्छ र चाहिँ जुन त्यो जेसुकै होस् भन्ने मनस्थितिलाई चाहिँ हट त्यसो भन्नु हुँदैन, त्यसरी गर्नु हुँदैन, अलिकति चाहिँ राम्रो सुमार्गतिर हिँडेर अलिकति राम्रो प्रगतितिर यो बाँचुन्जेल चाहिँ जिन्दगीमा चाहिँ नाम र दाम चाहिँ कमाउन सक्नुपर्छ, इमान्दारपूर्वक बाँच्न सक्नुपर्छ, इज्जतमा बाँच्न सक्नुपर्छ भन्ने कुरा सिकाउँछ यो मुभीले।
अच्छा, मुभी चाहिँ कहिले रिलिज हुँदैछ?
मुभी हामीले पुसमा रिलिज गर्ने तयारी गरिरहेछौँ।
हजुर। अनि तपाईँले योभन्दा अगाडि चलचित्र क्षेत्रमा के के गर्नुभएको थियो? यसमा त तपाईँको डाइरेक्सन होला होइन, जेसुकै होस्?
चलचित्र क्षेत्रमा धेरै गर्यो मैले। अब पहिला लगभग यो गीत सङ्गीतमा, गीत सङ्गीत पनि चलचित्र रङ्गमञ्चभित्रै पर्यो। चलचित्र जस्तो कस्तो भने यो चलचित्र चाहिँ ठुलो ब्यानरको चलचित्र हो, तर टेलिभिजनको पनि एउटा म्युजिक भिडियो पनि म त्यसलाई चलचित्रै भन्न चाहन्छु, त्यसलाई सर्ट मुभी टाइपको भनौँ न, छोटो चलचित्र हो म्युजिक भिडियो भनेको। म्युजिक भिडियो मैले लगभग चाहिँ 1500 भन्दा बढी डिरेक्सन गरिसकेको छु भन्ने मैले अनुमान गरेको छु। एक्ज्याक्ट त थाहा छ, एक्ज्याक्ट त भएन, तर यति चाहिँ क्रस भयो अहिलेसम्ममा भन्ने मैले भनौँ न मेरो मनमा त्यस्तो लाग्छ। अनि अलिकति यो चाहिँ ठुलो ब्यानरमा हामी जाँदाखेरि धेरै कुरा सोचेर, धेरै कुरा बुझेर, अनि धेरै लगानी, धेरै दुःख, धेरै टेन्सन, धेरै तनाव, धेरै गाह्रो चाहिँ गाह्रो नै रहेछ यो।
अनि तपाईँले यो यसअघि चाहिँ कति चलचित्रमा के कस्तो काम गर्नुभएको थियो, अनुभव तपाईँको ब्याकग्राउन्ड?
यो चलचित्र पहिला मैले यता चाहिँ गोपीकृष्णको चलचित्र ब्यानरमा पनि काम गरेको छु, सहनिर्देशनमा तपाईँको होइन धेरै चलचित्रहरूमा। लास्ट चलचित्र मेरो कहाँ छौ कहाँ, त्यसो the flashback लगायत थुप्रै फिल्महरूमा, अब सबैको नाम लिएर साध्य नै भएन होइन, फिल्मको प्रमोट गरे जस्तो नै हुन्छ। जो दुई चारवटा फिल्महरूमा मैले सहनिर्देशन चाहिँ गरेकै हो। फिल्म डिरेक्सनको आइडिया भनौँ न, आइडिया चाहिँ मैले निर्देशक दयाराम दाहालज्यूसँगको उहाँसँग उहाँको एसिस्टेन्ट गरिकन नै मैले फिल्मको बारेमा अलिकति सिक्ने मौका पाएको, उहाँलाई पनि सम्झिन चाहेँ त्यति बेला।
हजुर। अनि तपाईँको जस्तो म्युजिक भिडियोको क्षेत्रमा तपाईँको इन्ट्री कसरी भयो, त्यो बारेमा अलिकति जानकारी गराइदिनु।
सानैदेखि गीत सङ्गीतमा अलिकति इन्ट्रेस्ट थियो मलाई, अलिकति नाच्न रुचाउने, गाउन रुचाउने, अलि भनौँ न अलि रमाइलो टाइपको मान्छे थिएँ म सानैदेखि, बच्चैदेखि नै। स्कुल पढ्दाखेरि पनि नाचगानमा अलिकति अलि सक्रिय हुने, स्कुल पढ्ने बेलामा पनि तपाईँको आफै नाटक लेखेर आफै निर्देशन गर्ने, खेल्ने, र गाउँमै छँदाखेरि पनि औपचारिक रूपमा डान्स क्लासहरू नलिकन पनि गाउँमा पनि म पछि आएर थाहा भयो, काठमाडौँमा आएर थाहा भयो, औपचारिक रूपमा क्लास लिइसके पछाडि थाहा भयो यसलाई कम्पोज भन्दो रहेछ भनेर होइन। तर गाउँमै पनि म चाहिँ यत्तिकै कम्पोज गरेर नाच्थेँ, त्यो चाहिँ कम्पोज रहेछ। अहिले चाहिँ स्टेप स्टेप चेन्ज गरेर यहाँ यसो गर्छु, यहाँ यसो गर्छु, यहाँ यसरी नाच्छु भन्ने कुरा चाहिँ त्यसरी नाच्थेँ, त्यसरी कम्पोज गरेर स्कुलमा नाच्ने गर्थ्यो। गाउँमा चाहिँ हाम्रो गाउँ अब सबै गुरुङ गाउँ हो होइन, अब गुरुङै गुरुङको बस्ती, अरू प्रायः अरू जातहरू एकदमै थोरै हुन्छ। अनि त्यसमा हाम्रो गाउँमा चाहिँ त्यो काठमाडौँमा कन्सर्ट भने जस्तो कुनै एउटा भनौँ न यो प्यारेन्ट्स डेहरूमा कलेजहरूमा हुन्छ नि प्रोग्राम, त्यो टाइपको प्रोग्रामलाई चाहिँ गाउँमा चाहिँ हाम्रो गाउँमा चाहिँ नाटक देखाउने भन्छ कि, नाच्नेलाई पनि नाटकै, अभिनय गर्नेलाई पनि नाटकै। अनि नाटकमा चाहिँ उमेश एकदम अगाडि छ भन्थ्यो, सबैले प्रशंसा गर्थ्यो त्यो सानैमा पनि।
तपाईँको लमजुङ होइन, लमजुङको कुन गाउँ हो?
लमजुङको मेरो कोल्की भन्ने ठाउँमा पर्छ, पूर्वी लमजुङ पर्छ, ठ्याक्क गोर्खा र लमजुङको सिमानामा हामी।
हजुर। अनि भिडियो डाइरेक्सन गर्दाखेरि तपाईँ कोरियोग्राफी आफै गर्नुहुन्छ कि अर्को कोरियोग्राफी राखेर?
म आफै गर्छु, म डान्सबाटै आएको भए हुनाले।
अनि धेरै मान्छेहरूले कोरियोग्राफर अर्कै राखेर डान्स डाइरेक्टर भनेर अथवा भिडियो निर्देशक, मतलब भिडियो निर्देशक भनेर नाम राख्ने गरेको धेरैले त्यस्तो गरेको पाइन्छ होइन। यो विषयमा तपाईँको धारणा के छ? कोरियोग्राफर अर्कै राखेर पनि भिडियो डाइरेक्सन हुन्छ?
दलाली भन्छु म तिनीहरूलाई, जसलाई म्युजिकको बिट थाहा छैन, जसलाई कलाकारलाई जुन कहाँबाट चाहिँ कति बिट छोडेर कतिमा काउन्ट गरेर उठाउने भन्ने नै थाहा छैन। जस्तो सामान्यतया म्युजिक भिडियो डाइरेक्सन गर्दाखेरि काउन्ट गर्न आउनुपर्छ, मान्छेले सिम्पल काउन्ट गर्न आइहाल्छ नि, त्यो अब के ठुलो कुरा हो र भन्छ। काउन्ट गर्न बहुत गाह्रो कुरा हो। तपाईँको कन्सेप्ट बनाइसके पछाडि जस्तो टाइमिङमा 1 2 3 4 पछाडि कलाकारले 5मा काम एक्सनमा आउने हो नि त, काम उठाउने हो नि त होइन। भनेपछि त्यो काउन्टै नजान्ने मान्छेहरू होइन, त्यो कटिङै लिन नजान्ने मान्छेहरू, तपाईँको चाहिँ हुन्छ नि त्यो टेक्निकल कुराहरू पनि नजानेको मान्छेहरू खेताला लाएर एकजना अर्को डाइरेक्टरलाई चाहिँ होइन ल अब तिमी कोरियोग्राफरमा बस, चाहिँ नाम चाहिँ मेरो राख्छु डिरेक्टरमा भन्नेहरू मलाई मौका पनि आए, धेरै आए। मैले तर त्यस्तो काम गरिनँ। मैले कोरियोग्राफी गरिदिनु पर्ने, सबै डाइरेक्सन पनि मैले गरिदिनु पर्ने, अनि मेरो नाम चाहिँ कोरियोग्राफरमा मात्रै राखेर उसको नाम चाहिँ डिरेक्सनमा राख्ने भन्ने प्रस्तावहरू धेरै आए, तर मैले त्यो पैसामा बिगिनँ। तर जति पनि अरू डिरेक्टरहरू, अरू साथीहरू चाहिँ पैसाकै अभावले होला भन्छु म, पैसाकै अभावको कारणले अलिकति पैसा आउँछ, होस् अब कोरियोग्राफर नाम आइहाल्छ, डाइरेक्टरमा यसको नाम राखिदिउँ भन्ने हिसाबले अरूले गरिरहेका छन्। तर त्यो गर्नु भनेको त्यो सधैँलाई टिक्दैन, त्यो झुटको खेती सधैँलाई टिक्दैन। ढाँटेको कुरा र फाटेको कुरा लुकाएर लुकिन्न भने जस्तै कतिन्जेल खेताला लाएर डिरेक्सन गर्ने।
भनेपछि कोरियोग्राफी अर्कोलाई गराउने डाइरेक्टर डाइरेक्टरै होइन।
कोरियोग्राफीहरूलाई डाइरेक्सन त्यो उसले रहर मात्रै गरेर उसले त्यो डाइरेक्टरमा उसले चाहिँ प्रगति गर्न सक्दैन।
अनि उसको काम चाहिँ के हुन्छ? कोरियोग्राफी अर्कोलाई गराएपछि काम चाहिँ के हुन्छ?
काम चाहिँ अब अलिअलि यसो गर्ने उसो गर्ने भने जस्तो त्यो खासै त्यो हुँदैन, काम सबै कोरियोग्राफरले गरिहालेकै हुन्छ।
ए अच्छा,
त्यो उसको ऊ चाहिँ भनौँ न अब उसलाई नाम प्यारो क्या, उसलाई डाइरेक्टर बन्न मात्रै खोज्या हो, तर उसले कहिले पनि प्रगति नै गर्दैन। फेरि यति चाहिँ बुझ्नुहोस्, अरूलाई खेताला राखेर कोरियोग्राफर राखेर अरूले गरेको काममा निर्देशन भनेर जसले राख्छ नि उसले निर्देशन गरेर खान सक्दैन, कहिले नि खान गरी खान सक्दैन।
तपाईँ कहिले पनि गरी खाँदैन।
उसले चाहिँ कहिले नि गरी खान सक्दैन। उसले चाहिँ अरूलाई किनेर कतिन्जेल किन्छ भने कति समय किन्छ, कतिवटा भिडियोमा किन्ने।
तपाईँले कस्तो कस्तो टाइपको गानाहरू गर्नुभयो? जस्तो फास्ट बिटको, डान्सिङ बिटको, अनि त्यस पछाडि मेलोडियस अलिकति स्लो मुभमेन्टहरू मात्रै भएको गीत। तपाईँको रुचिको विषय के हो? तपाईँको एक्सपिरियन्स केमा बढी छ? कस्तो गर्न मनपर्छ? के छ तपाईँको
मलाई खास चाहिँ डिरेक्सनमा चाहिँ म सबै विधाका डिरेक्सनहरू गरिरहेको छु। गीत चाहिँ लगभग पूर्व पश्चिम उत्तर दक्षिण सबै जाति धर्मका लगभग सबै कल्चरल गीतहरू हुन्छ, लोकगीत जुन हुन्छ नि, जुन लोकगीतहरू, लोकगीत चाहिँ सबै मैले प्रायः गरिसकेका छौँ। कस्तो भने लोकगीत चाहिँ तपाईँको हुन्छ नि पूर्वेली लोकगीत हुन्छ, पश्चिमको लोकगीत हुन्छ होइन। त्यसमा चाहिँ सेलो, कौडा, चुड्का, सालैजो, मारुनी, टप्पा धेरै हुन्छ यो भित्र पनि। जस्तो चण्डी होइन, पूर्वका चण्डी भाषिक गीतहरू जुन जनजातिले नाच्ने गीतहरू ती लगायत र सबै किसिमका गीतहरू डिरेक्सन चाहिँ मैले गरिरहेको छु। तर सजिलो चाहिँ रक पप टाइपको गीतहरू डिरेक्सन गर्न सजिलो हुन्छ, अलिकति सजिलो चाहिँ रक पप टाइपको गानाहरू गर्न डिरेक्सन गर्न सजिलो हुन्छ। तर मनमा आनन्द चाहिँ लोकगीतहरू जस्तो जातीय, जुन जातीय भाषीय भन्दा पनि कुनै कुनै ठाउँको समुदाय कल्चरल चाहिँ हुन्छ नि, जस्तो चण्डी, गुरुङहरूको सालाजु, कौडा, घाँटु, यो टाइपको गानाहरू कल्चरल गानाहरू गर्दाखेरि चाहिँ मन आनन्द लाग्छ।
कल्चरल?
किन आनन्द लाग्छ भन्दाखेरि चाहिँ यो म नेपाली हुँ, म नेपाली माटोमा उत्पन्न भएको, नेपालीले नाच्ने, नेपालीको वास्तविक संस्कृतिमा मैले काम गरिरहेको छु, मैले डिरेक्सन गरिरहेको छु होइन भनेर मलाई चाहिँ एकदम आनन्द लाग्छ। तर जति पनि अरू पप रक भन्नेहरू, यो आधुनिक भन्नेहरू भनेको चाहिँ विदेशबाट चाहिँ कपी गरेर नेपालमा भित्र्याएको भन्ने सुनिन्छ। हुन पनि हो, होइन भने त हाम्रो गाउँघरमा हाम्रो बाउबाजेले हाम्रो चाहिँ हुन्छ नि, हाम्रो हामीभन्दा अग्रज पुरानाहरूले चाहिँ गाउने गीतहरू भने त त्यही लोकगीतहरू हो होइन, कल्चरल गीतहरू नै हो।
तपाईँले गरेको भिडियोमा जस्तो कम्तीमा कति बजेट र बढीमा कति बजेटसम्मको भिडियो गर्नुभएको छ? कति लाग्छ मोटामोटी दर्शकहरूलाई, जस्तो कतिलाई जानकारी नहुन सक्छ, उहाँहरूलाई तपाईँले भन्नु पर्यो भने जस्तो लोकगीतमा बढीमा कति लाग्न सक्छ, आधुनिकमा कति लाग्न सक्छ?
सही हो।
हुन त लोकेसन हेरेर, ड्रेसहरू हेरेर, उपकरणहरू हेरेर फरक होला, त्यही पनि एभरेज एउटा जानकारी गराइदिनु।
हजुरले नै प्रश्न गर्नुभयो र हजुरले नै बुझाउनु त भयो, तर त्यही हो, यति नै यो गीतको भिडियो यति नै लाग्छ भनेर चाहिँ हामीले ठ्याक्कै अहिले यसरी भन्न मिल्दैन, सक्दैन। किनभने अब जस्तो मैले हजुरको गीत ल्यायो, त्यो गीतको बजेट, भिडियोको बजेट भनेको प्रड्युसरमा भर पर्छ। कुन क्वालिटीको प्रड्युसर हो त्यो, त्यसले के सोचिरहेछ, उसले कतिसम्म लगानी गर्ने सोचिरहेछ, अथवा उसले चाहिँ त्यो प्रड्युसरले चाहिँ कतिसम्म लगानी गरेर कस्तो खालको भिडियो खोजिरहेछ भन्ने कुरा सबैभन्दा पहिला प्रड्युसरमा भर पर्छ। म छोटकारीमा के भन्छु भने डिरेक्टरलाई चाहिँ माथि उठाउने र डिरेक्टरलाई चाहिँ बनाउने भनेको म आफै डिरेक्टर भएर पनि म घमण्ड गर्दिनँ, डिरेक्टरलाई बनाउने भने प्रड्युसरले हो। किनभने डिरेक्टरको कन्सेप्टमा लगानी गर्ने भने त प्रड्युसर हो, हो कि डिरेक्टरको कन्सेप्टमा लगानी गर्ने भने प्रड्युसर हो। त्यस कारणले कतिसम्म लगानी गर्न सक्छ त्यो प्रड्युसरको क्वालिटी, उसको क्षमता के छ, त्यो अनुसार चाहिँ त्यो प्रड्युसरको कुराकानी अनुसार सर यस्तो छ यस्तो छ होइन, हट जति पनि गर्न तयार छु, कन्सेप्ट दामी बनाउनुहोस् भन्यो भने त्यो अनुसार कन्सेप्ट, त्यो अनुसारको खर्चालो पनि हामी कन्सेप्ट बनाउँछौँ। कुनै कुनै प्रड्युसरहरू सर अलिकति बजेट अलिक गाह्रो छ, काम गरौँ, एनी हो काम गरौँ, उमेश गुरुङ निर्देशकमा उमेश गुरुङको नाम रहनु पर्यो, यति भए पुग्छ, काम चाहिँ गरिदिनु पर्यो भन्ने अवस्थामा न्यून न्यूनमा पनि काम गरिन्छ होइन। तर डिरेक्टरलाई बनाउने चाहिँ प्रड्युसरले हो। अब त्यो अनि त्यो कुन क्वालिटीको प्रड्युसर हो भन्ने कुरा चाहिँ उसको प्रस्तुतिबाट थाहा हुन्छ।
अनि भिडियो राम्रो बन्ने कि नराम्रो बन्ने कुरा चाहिँ त्यही प्रड्युसरकै कारण हो, कन्सेप्ट डाइरेक्टरको हो, कथा डाइरेक्टरको, मेकिङ डाइरेक्टरको हो, प्ले गराउने डाइरेक्टरले नै हो, तर लगानी गर्ने त प्रड्युसरले हो। अब डाइरेक्टरको कन्सेप्ट एकदम महँगो भयो भने उसले चाहिँ लगानी गर्न सकेन भने त्यो अवस्थामा डाइरेक्सनले न्याय नपाउन सक्छ।
जस्तो एउटा चलचित्र होस् अथवा एउटा गीत होस् होइन, अब त्यो चल्नको लागि दर्शक श्रोताहरूले मन पराउनको लागि धेरै कुराको हात हुन्छ, एउटा मात्रै कुराको हुँदैन, त्यो त पक्का कुरा हो। त्यही पनि अब एउटा म्युजिक भिडियो एउटा गीत चल्नको लागि अब जस्तो स्वर राम्रो छ, सङ्गीत राम्रो छ, त्यसको चाहिँ अब शब्द राम्रो छ, म्युजिक भिडियो पनि राम्रो छ, यो सबै राम्रो छ। तर समग्रमा भन्नुपर्दाखेरि अहिले त युट्युबको जमाना छ होइन, युट्युबमा चाहिँ अब दर्शकहरूले रुचाउनको लागि अब पर्सेन्टेजमै भन्नुपर्दाखेरि म्युजिक भिडियोको भूमिका, जुन डाइरेक्सन, त्यसको नृत्य, जुन अब म्युजिक भिडियोको एङ्गलले हेर्दाखेरि त्यसको हात कति हुन्छ कि गीत राम्रो छ भने भिडियो सिम्पल भए पनि हुन्छ कि अथवा अलिक गीत त्यति राम्रो छैन भने पनि भिडियोले सपोर्ट गरेर चल्छ कि, के लाग्छ तपाईँलाई भिडियोको भूमिका कस्तो हुन्छ?
भिडियोको भूमिका सबैभन्दा ठुलो नै धेरै नै हुन्छ, किनभने भिडियोलाई गीतलाई जीवन्त बनाउने एउटा हुन्छ नि, गीतलाई जीवन्त बनाउने, मान्छेको आँखाले हेरेर आँखाले देखेर मनमा छुने हुन्छ नि, त्यो बनाउने भनेको भिडियोले नै हो। कस्तो भने हामी कहिलेकाहीँ फिल्महरू हेर्दा, भिडियोहरू हेर्दाखेरि आँखाले हेर्छौँ, देखिरहेको हुन्छौँ, तर त्यो कुरा त्यो सिक्वेन्सहरूले त्यो हुन्छ नि, त्यो सिक्वेन्सहरूले मान्छेलाई छुन्छ, काहीँ हाँस्छ मान्छे, छोएर हाँस्ने हो, काहीँ रुन्छ मान्छे, त्यो भिडियोकै कारणले हो।
हेर्ने जमाना छ अहिले,
हेर्ने जमाना छ अहिले, एकदमै हेर्ने जमाना छ। त्यस कारणले भिडियो सबैभन्दा ठुलो नै हो। अलिकति राम्रो भिडियोलाई मिहिनेत गर्नै पर्छ।
कतिपय गीतहरू त्यति धेरै राम्रो नहुँदा नहुँदै पनि भिडियो कारणले चलेका पनि छन्,
छन्, धेरै उदाहरणहरू छन्, धेरै उदाहरण छन्, तर धेरै उदाहरणहरू छन्, तर कहिलेकाहीँ एकदमै आशा गरेको गीत हुन्छ, अनि त्यही अनुसारको भिडियो पनि त्यही अनुसारको खर्च गरेर, त्यही अनुसारको कन्सेप्ट बनाएर, त्यही अनुसारको कलाकार राखेर एकदम राम्रो बनाइन्छ, भिडियो पनि राम्रो हुन्छ, गीत पनि राम्रो हुन्छ, तर चल्दै चल्दैन, त्यो बडो अचम्म छ।
तर चल्दैन,
त्यही भएर आदरणीय दर्शक महानुभावहरू, गीत सङ्गीत भन्ने एउटा जुवा हो, कुन बेला लक लाग्छ, कुन बेला लाग्दैन, कुन बेला मारिन्छ, कुन बेला हारिन्छ, त्यो चाहिँ थाहा हुँदैन।
भन्न सकिँदैन। भन्न सकिने भए त सबैले राम्रो राम्रो गरिहाल्थ्यो नि होइन।
गरिहाल्थ्यो हजुर, भन्न सकिँदैन।
अनि अब जस्तो तपाईँको चलचित्र कहिले रिलिज भन्नुभयो?
अब पुसमा।
पुसमा। तपाईँको अब चलचित्र रिलिजको सङ्घारमा छ होइन, अब अन्तिम चरणमा प्राविधिक केही बाँकी बचेका कामहरू गरिरहनु भएको छ यति बेला।
हजुर हजुर,
र अब तपाईँको चलचित्रको बारेमा अब आउँदै हुनुहुन्छ, पहिलो डाइरेक्सनको चलचित्र, पहिला सहायक निर्देशक भएर काम गर्नुभएको थियो, आफ्ना दर्शक
सहायक निर्देशन भएर काम गरेको थिएँ, तर धेरै चाहिँ म चाहिँ भनौँ न 1.5 दशकदेखि यता त म निर्देशनमै छु।
ए हजुर।
जस्तो चलचित्र, डकुमेन्ट्री होइन, सर्ट मुभी, म्युजिक भिडियो, कल्चरलदेखि लिएर रक पप, आधुनिक सबै किसिमका गीतहरू डिरेक्सन, म्युजिक भिडियो चाहिँ मैले सबै किसिमका डिरेक्सन गरेको अनुभव छ मलाई। भने चलचित्र चाहिँ यो हाम्रो पहिलोचोटि नै भन्नुपर्छ होइन, ठुलो चलचित्र भनौँ न, अल नेपाल चल्ने, वर्ल्ड वाइड चल्ने फिल्म चाहिँ यो हाम्रो पहिलो चलचित्र भएको हुनाले अलिकति कता कता डर पनि लागिरहेछ, यत्रो करोडौँ लगानी भएको छ, यो डुब्छ कि होइन। अनि काहीँ कतै फेरि एकदम हुन्छ नि प्राउड फिल पनि गरिरहेछ, वाउ मैले अब यत्रो ठुलो पर्दाको चलचित्र पनि गरेँ अब हुन्छ नि। अब जुन म अहिले अस्तिसम्म म्युजिक भिडियोमा मात्रै थिएँ भने अलिकति एक पाइला अलिकति अगाडि सारेँ कि मैले राम्रो काम गरेँ कि भन्ने त्यस्तो नि हुन्छ। तर फेरि सन्चो बिसन्चो दुइटै भने जस्तो अलिकति डर डर पनि होइन, डुबिहाल्यो भने म बर्बाद हुन्छु टाइपको। अनि फेरि तपाईँको चाहिँ राम्रो भयो भने राम्रो नै भइहाल्यो।
जस्तो अब कतिपय मान्छेहरू अब म्युजिक भिडियो डाइरेक्सन गर्ने अथवा डाइरेक्टर बन्ने सपना बोकेका पनि होला नि हाम्रो दर्शकहरू होइन, तपाईँले के भन्नुहुन्छ जस्तो एउटा भिडियो डाइरेक्टर हुनको लागि उसमा कस्तो किसिमको पूर्व तयारी हुनुपर्छ, उसमा के कस्तो क्षमता हुनुपर्छ, त्यो अलिकति बुझाइदिनु न दर्शकहरूलाई।
त्यसको लागि चाहिँ डाइरेक्टर बन्नु
अहिले त अब जो पनि तपाईँको भिडियो डाइरेक्टर, जो पनि गायक, जो पनि यस्तो मतलब जसले जे पनि गर्ने भन्ने किसिमको माहौल छ नि त अहिले हरेक क्षेत्रमा होइन।
हजुर कुरा एकदम ठिक हो।
अब यो डाइरेक्सनमा चाहिँ यो यो कुराहरू चाहिँ पूर्व तयारी गरेर आउनुभयो भने तपाईँले राम्रो डाइरेक्सन गर्न सक्नुहुन्छ भनेर कसरी सुझाव दिनुहुन्छ?
अब सबैभन्दा पहिला जस्तो म्युजिक भिडियो डाइरेक्सन गर्नु पऱ्यो भने चाहिँ तपाईँलाई म सबैभन्दा पहिला डान्स सिक्नुहोस् है भन्छु म। किनभने म्युजिक नामै म्युजिक, म्युजिकको भिडियो बनाउने भनेपछि त्यो म्युजिकको बिटहरू थाहा पाउनु पऱ्यो तपाईँले। म्युजिकको भाषा हुन्छ, जस्तो हामी बाइक चलाउँदाखेरि, गाडी चलाउँदाखेरि गियर हामी एक गियरमा मात्रै हिँड्दैनौँ, एक पछि दुई, दुई पछि तिन, कन्टिन्यू यसरी जान्छौँ। त्यसै गरी गीत र सङ्गीतको भाषा हुन्छ, त्यो गीत र सङ्गीतको भाषालाई डिरेक्टरले बुझ्नुपर्ने हुन्छ र त्यही अनुसार गीत र सङ्गीतको भाषालाई बुझेर डिरेक्टरले कन्सेप्ट तयार पार्छ है। त्यो पछाडि सर्ट ब्रेक राम्रोसँग सर्ट ब्रेक गरेर सुटिङ गर्ने हो भने पछाडि सबैभन्दा पहिला गीत सङ्गीतसँग आफू हुन्छ नि अलिकति झुकाव हुनु पऱ्यो। त्यस पछाडि चाहिँ अलिकति डिरेक्सन सम्बन्धी कोर्सहरू पनि अहिले सिक्न पाइन्छ ठाउँ ठाउँमा होइन, खोलिरहेका छन् इन्स्टिच्युटहरू गएर।
मेजर कुरा पोइन्टमा भनिदिनु न, जान्नु नजानी नहुने ठ्याक्क मेजर कुरा चाहिँ के हो डाइरेक्टर हुनुको लागि?
नजानी नहुने कुरा चाहिँ कन्सेप्ट बनाउन सक्नु पऱ्यो, कन्सेप्ट बनाउन सक्नु पऱ्यो, राम्रोसँग फ्रेमिङहरू लाउनु पऱ्यो, कटिङहरू काट्ने, कहाँ कसरी काट्ने, जोइन कहाँ गर्ने, इन आउटको कुराहरू हुन्छ। अनि ठ्याक्क चाहिँ मेन जान्नै पर्ने कुरा भनेको डाइरेक्टर बन्नको लागि चाहिँ कन्सेप्ट बनाउन जान्नु पऱ्यो,
ए अच्छा अच्छा
कन्सेप्ट बनाउन जानु पऱ्यो र यो म्युजिक भिडियोमा यो यो कलाकारलाई सुट हुन्छ भन्ने टाइपको त्यो पनि चुज गर्न सक्नु पऱ्यो।
अच्छा अच्छा। अब जेसुकै होस् रिलिजको सङ्घारमा छ, अब आफ्नो दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ यो विषयमा?
सम्पूर्ण मेरो आदरणीय दर्शक महानुभावहरूलाई, शुभचिन्तक आफन्त, सम्पूर्ण नेपाली मनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने 1.5 दशकदेखि यता निर्देशनै गरेर आएको हो म। तपाईँहरूकै मायाले म 1.5 दशकसम्म निर्देशकै, म्युजिक भिडियोको निर्देशकै गरेर बाँच्न सफल भएँ भन्छु म होइन। भनौँ न अहिलेसम्म यो ठाउँमा आउन सकेँ, यो ठाउँमा छु म गीत सङ्गीतकै काम गरेर, निर्देशनै गरेर। अहिले पछिल्लो समय चाहिँ क्वालिटी फिल्म्सको ब्यानरमा नवराज जङ थापा, किस्मत तामाङ, उमेश गुरुङ र हाम्रो रोशन श्रेष्ठ मेरो साथी हुनुहुन्छ। अनि अरू साथीहरू चन्दा बहिनी सोनी गुरुङ लगायत धेरै छ हाम्रो टिममा, एनबी अन्जन भाइ हाम्रो एसिस्ट्यान्ट, सबैलाई सम्झिन पनि चाहन्छु। र तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले माया गरेर साथ दिएर यतिका वर्षसम्म मलाई निर्देशनमा म्युजिक भिडियोमा टिकाउनु भयो। अब म सधैँ यो म्युजिक भिडियोमा मात्रै बसिराखेर पनि भएन, तपाईँहरूकै साथ सपोर्ट र मायाले, तपाईँहरूकै इच्छा अनुसार, तपाईँहरूकै इच्छालाई बुझेर अब चाहिँ उमेश गुरुङले फिल्म पनि डिरेक्सन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ फिल्म पनि बनाइरहेको छु। पक्कै पनि गीत सङ्गीतमा जसै गरी म्युजिक भिडियोमा जसरी तपाईँले रुचाएर यति धेरै वर्षसम्म मलाई टिकाइराख्नुभयो, तपाईँले माया गरिराख्नुभयो, अब चलचित्रलाई पनि मैले डिरेक्सन गर्ने चलचित्रलाई चाहिँ मेरो कामको मूल्याङ्कन गरिदिनुहोस्, एकचोटि कस्तो बनाएछ त भनेर हलसम्म पुगेर हेर्ने प्रयास गरिदिनुहोस्। राम्रा नराम्रा जस्ताको तस्तै सुझाव हजुरहरूको सुझाव पाउनेछु भन्ने मैले ठुलो विश्वास अनि आशा लिएको छु।